म कामबाट निस्किसकेँ गाइज, अब हिँड्दै घर जाने। राति अँध्यारोमा मलाई भूतले खायो भने गाइज भ्लग आउँदैन है। लाग्यो गाइज, बाटोमा अँध्यारोमा टुइटुइ हिँड्दैछु म, घर जाँदैछु 12 घन्टाको सिफ्ट सकेर। आज एउटा नयाँ मेम्बरले एक दुईवटा कुरा सिकायो कामको बारेमा। हेर अनुहार नदेखेको अँध्यारोले। यहाँ स्ट्रिट ल्याम्पहरू पनि छ तर ठाउँ ठाउँमा छ कि गाइज। अनि ठ्याक्कै स्ट्रिट लाइटको त्यो एरिया सकिन्छ नि, अँध्यारो भइहाल्छ। कि त यो गाडीहरूले बत्ती बाल्यो भने उज्यालो हुन्छ होइन यसरी। त्यही हो गाइज, अब यहाँबाट ठ्याक्कै 40-45 मिनट लाग्छ, चिलमा जाने हो होइन हिँड्दै। त्यही हो गाइज, पानी नपर्दा चाहिँ दुःख हुँदैन, पानी पऱ्यो भने चाहिँ लास्टै दुःख हुन्छ, किनभने अब छाता ओढेर पनि हिँड्न सकिँदैन। I'm black out, भूत आयो गाइज। अनि त्यही हो गाइज, पानी नपरेको राम्रो, because पानीले गोज्छ। यहाँ त हावा चलेर फेरि छाता पनि ओढ्नु सकिँदैन गाइज, छातै बङ्गाइदिन्छ। अस्ति मेरो नानाको छाता ओढेर गएको होइन तास खेल्न तिमीहरूकोमा, जाँदा जाँदै बाटोमा पानी र हावाले होइन छाता त उत्तानो बनाइदिएर के, तर मलाई कराएन। भोलि बिहान उठ्दा त छाता त तिमीहरूले बनाइदिइसकेछ के। अनि त्यही हो गाइज, गाह्रो छ युकेको मौसममा हिँडडुल गर्न, त्यसैले यस्तो गाडीहरू चाहिन्छ। तर अहिले गाडी छैन गाइज, हिँडेर पनि चलिरहेको छ जिन्दगी होइन। भ्लग बनाउने एउटा बहाना हिँड्दै। Okay guys, let's move forward. कल्पना गर्छु, कल्पना गर्छु, यस्तो छ है गाइज, फरेस्ट वाक। म अहिले कता छु गाइज मलाई नै थाहा छैन। हेर्न सक्नुहुन्छ कति अँध्यारो बाटो छ। And this is me guys in अँध्यारो बाटो। यहाँ अहिले स्यालहरू आउन सक्छ, फक्स, अनि अर्को के के हुन्छ यताको जङ्गलमा अरू चाहिँ थाहा छैन गाइज। फक्स चाहिँ हुन्छ यहाँको जङ्गलतिर, फक्सले अट्याक हान्नु सक्छ। लो गाइज, हामी बाटोमा छौँ, अझै पनि घर आइपुगेको छैन हामी, आधी बाटो पनि सकेको छैनौँ। त्यही हो गाइज, आधी बाटो सकेको छैन, अब बिस्तारै हिँड्दै पुगिन्छ, नो प्रब्लम। मौसम चाहिँ फ्रेस छ है, फ्रेस भन्दैन यस्तोलाई, ढुम्मिएको छ, कक्राउने खालको छ, त्यस्तो कक्राउने खालको पनि छैन, तर जेरो टोलरेन्स टु के भन्छ त्यसलाई, कोल्डलाई चाहिँ भन्ने मतलब चिसो सहनु नसक्नेहरूलाई चाहिँ कक्राउँछ। मलाई चाहिँ यहाँ आएपछि अलिक बानी लागेको जस्तो छ। पहिला अलिअलि चिसो हुँदा नि कस्तो के भन्ने त्यसलाई, रुगा लाग्ने त्यस्तो हुन्थ्यो। आजकल त्यो सानो सानो चिसोले चाहिँ केही फरक पर्दैन। Okay guys, let's keep going. हाम्रो घर आउनु लाग्यो भनेर म भन्दिनँ। अनि होइन गाइज, म जाने बाटोमा चाहिँ च्यान छ कि, अनि त्यो च्यान हुँदै जानुपर्छ अहिले अँध्यारोमा। अब हेरौँ त्यो च्यानमा के हुन्छ। हुनु त के हुँदैन गाइज, म बिहान पनि यस्तै समयमा अँध्यारै हुन्छ, बिहान आउने बेला नि यस्तै समयमा आउँछु, खासै हुनु त के हुँदैन। अब अहिले पनि के हुँदैन होला। पारी जाम कि क्या हो, गाडीहरू आएको आएकै छ। अनि च्यानमा चाहिँ स्ट्रिट लाइटहरू चाहिँ हुन्छ, त्यस्तो अँध्यारो हुँदैन के। अँध्यारो भएको भए चाहिँ अलिकति हेजिटेट गर्थेँ होला हिँड्नलाई, तर त्यहाँ बत्ती बालिदिएको हुन्छ यस्तै स्ट्रिट लाइटहरू, अनि म हेजिटेट नगरी हिँड्छु। बिहान त म आउने बेला होइन इयरफोन लगाएर, इयरफोन यहाँ गोजीमा छ अहिले। This earphone helps a lot अँध्यारोमा हिँड्नलाई होइन। टुई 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 कानमा लगायो होइन, अनि बोलाएको पनि सुन्दैन मान्छेले, अनि अब तर्साउनेले बोलाएको छ भने पनि सुन्दैन के। त्यो चाहिँ बेनिफिट हो इयरफोनको। हुन त यस्तो ठाउँमा तर्साउने त हुँदैन होला, त्यही पनि केही सुन्नुभन्दा, ए के भने मैले फेरि, केही सुन्नुभन्दा नसुन्नु नै जाति बेस। त्यसैले गीत सुन्यो बस्यो, ए बस्यो होइन हिँड्यो। यस्तो छ है गाइज हाम्रो रोड पनि काट्नुपर्ने, तर रोड काट्नुको लागि अलिक परै पुग्नुपर्छ गाइज। अनि रोड काटेर फेरि हामी लेफ्ट लिनुपर्छ, लेफ्ट लिएर स्ट्रेट हिँड्नुपर्छ, स्ट्रेट हिँड्ने हिँड्ने हिँड्ने, अनि त्यहाँबाट फेरि अर्को रोड काट्नुपर्छ, अनि त्यो रोडबाट फेरि स्ट्रेट स्ट्रेट स्ट्रेट, अनि कोब स्कुल आउँछ, हो त्यही कोब स्कुलबाट फेरि स्ट्रेट स्ट्रेट स्ट्रेट, अनि फेरि लेफ्ट लिने, अनि त्यहाँबाट बस स्टेसन आउँछ, अनि हो त्यो बस स्टेसनबाट फेरि स्ट्रेट जाने, अनि फर्न हिल रोड आउँछ गाइज। अनि हो त्यही फर्न हिल रोडकै छेउछाउ बस्छु के म। मलाई भेट्नु आउनुहोस् तपाईँहरू यदि युकेमा हुनुहुन्छ भने, तपाईँलाई मासु भात खुवाएर पठाउँछु म घरमा, मेरो घरमा। जस्ट किडिङ गाइज, नआउनु होला, किनभने हाम्रो घरमा खबर नगरेको मान्छे अलाउड छैन भनेर म भन्दिनँ। जस्ट किडिङ गाइज, यो मैले भ्लगमा बोल्नु नपाएर, ए बोल्ने कुरा नभएर जे पायो त्यो बोलिरहेछु गाइज, प्लिज don't mind. अनि yes guys, we are still on the way to our home. Street लाइट्सहरू यस्तो हुन्छ है गाइज, यहाँको बाटोमा हिँड्नेहरूलाई हेल्प हुन्छ यो स्ट्रिट लाइटले। राति अँध्यारोमा आउनु त गाह्रो छ। That is why this lights are very important for me and others who are walking on this way भनेर म भन्छु गाइज। यति चाहिँ मैले भने। Okay guys, let's go. Guys भर्खर बाटै हल्का कन्फ्युज भयो होइन, अनि झन्डै 10 मिनट जति यहाँ बसेर म्याप हेरेँ, गुगल म्याप, अनि हिँडेँ फेरि। फेरि भिडियो बनाउने चक्करमा बाटै बिर्सिरह भने यहाँ धेरैवटा जङ्सन छैन, कहाँबाट छिर्ने कहाँबाट छिर्ने, फेरि अँध्यारो भएर हो गाइज, उज्यालो भएको भए कन्फ्युज हुँदिनँ थिएँ। अनि अँध्यारोमा यस्तै हो गाइज, त्यसैले Google map helps a lot in this situation है। आफ्नै बुद्धि छैन होइन, अनि गुगल म्यापलाई होइन, केही छैन गाइज, नो प्रब्लम। अब अँध्यारो बाटो आउँदैछ है गाइज अगाडि, अब च्यानको बाटो आयो गाइज। मेरो यहाँ लेफ्ट साइडमा आउँदैछ ग्रेप, स्ट्रेट जाँदैछु म यहाँबाट होइन। त्यो गाइज मेरो लेफ्ट साइडमा यता च्यान छ, अँध्यारोमा देखिँदैन यता छ, तर उज्यालोमा भएको भए चाहिँ त्यो क्रस हुन्छ नि, त्यो चाहिँ देख्थ्यो। अहिले अँध्यारोमा देख्दैन गाइज। त्यहाँ स्ट्रिट ल्याम्प चाहिँ छ, तर स्ट्रिट ल्याम्पबाट पनि देख्दैन। तर अब के देखाउनु त्यस्तो होइन गाइज, कति पिसफुल हो। हे क्यामेराम्यानको फेरि स्किल देखाउने मान्छे तर्सिन्छ, आफ्नै अनुहार देखाएको छैन अँध्यारोले हो। एकदम पिसफुल छ गाइज, मान्छेहरू घरमा सुतिसक्यो, मेबी सुता छैन होला।
कोही अझै ड्युटीमा छ होला। ल, अब यहाँ एउटा रोड आयो, यो रोड कट्नुपर्छ। हामी जाने स्ट्रेट, कता स्ट्रेट? यता स्ट्रेट। ल, अहिले गाडी आएको छैन, बाटो काटिदिइहालौँ गाइज। अनि गाडी आयो भने टाइम वेस्ट हुन्छ। यो ठाउँ चाहिँ मिन्ले रोड भन्छ। यहाँ आउँछ कि आउँदैन क्यामेरामा? This one zoom पनि गर्नु मिल्दैन हो, त्यस्तो छ क्यामेराम्यानको स्किल्स यस्तै छ। मान्छे कुद्दैछ, त्यो मान्छेलाई 5 मिनट आयो जस्तो छ, त्यसैले घर कुद्दैछ गाइज। म चाहिँ हिँड्दैछु। ओके गाइज, बिहान आउँदा नि यस्तै हुन्थ्यो, अहिले फर्किँदा नि यस्तै छ हो, अँध्यारो। तर बिहान चाहिँ बत्ती बल्या हुँदैन यहाँ, एक दुईवटा मात्र बल्या हुन्छ। अहिले चाहिँ बलिरहेको रहेछ। टुई टुई टुई। अँध्यारोमा होइन, एक्लै बोल्दै हिँडिरहेको छु म चाहिँ। के भएको यो? पुरै डार्क हुन्छ बत्ती नभएको ठाउँमा। भूत जस्तो तर्साउने जस्तो झिमिक्क आयो, फेरि झिमिक्क गयो होइन गाइज। यस्तै हो अनप्रोफेसनल भ्लगिङ। ऊ फेरि हरायो, फेरि आयो। यहाँबाट स्ट्रेट जानुपर्छ त्यहाँ सिधा। मलाई बाटो छोड्दै थियो त्यहाँ गाडीवालाले होइन, म चाहिँ देखाउँदै थिएँ। अनि बाबा जानु जानु भनेर भने, तर यसरी बोलेर चाहिँ होइन, हातैले जानु ए जानु। फेरि हराएँ म। यहाँ स्ट्रेट जाने हो कि? हो, यो स्ट्रेट गएर परबाट लेफ्ट जानुपर्छ। यो के हो थाहा छ गाइस तपाईँहरूलाई? बिरालो, जङ्गली बिरालो कति चिलमा छ हेर न। यहाँ साइडबाट सुत्दै आउँदो रहेछ होइन, मैले देख्दैन भनेर ल, तर मैले देखेँ गाइज। यहाँ स्ट्रेट जाऊँ, ब्याक अन the way. अब हामी अहिले कोब स्कुल आयौँ। यो कोब स्कुलमा नि बत्ती बालेको रहेछ। बच्चाहरू भोलि आउँछन् फेरि यहाँ, अनि पढ्नुलाई आउँछन्, पढेर जान्छन्। अनि अँध्यारो भएपछि म आउँछु यसरी। यसको नाम देखाइदिन्छु नि, कोब स्कुल। धेरै जुम आउट गर्नु पनि हुँदैन रहेछ, कालो देखाउँदो रहेछ कि। के छैन गाइज, let's go. बल्ल मेन बाटो आयो गाइज। अब यो बाटो सिधा जाने हो, अनि पर गएपछि हाम्रो घर आइपुग्छ। अहिलेसम्म चाहिँ म यो मेन बाटो चाहिँ हिँडेको थिइनँ। I mean, अहिलेको भिडियोमा जति हिँडेँ त्यो चाहिँ मेन बाटो थिएन के। अनि अहिले जुन बाटो हिँडिरहेको छु नि, हो यो बाटो चाहिँ मेन बाटो हो। अनि अब यो मेन बाटो स्ट्रेट जानुपर्छ। अनि पर गएपछि हेर न, फेरि अँध्यारो भएपछि हराइहाल्छु म गाइज। मैले बोलेको चाहिँ सुन्नुभएकै होला। अब यहाँबाट स्ट्रेट गएपछि चाहिँ आउँछ मेरो बस्ने ठाउँ। त्यही हो। लाग्यो है लाग्यो, मलाई चिसो लाग्यो, हावाले हान्यो गाइज, हावाले कपाल पनि माथि माथि उडाइदियो। तर यस्तो सानोतिनो हावाले केही असर गर्दैन। ठुलो चाहिँ चल्नु भएन क्या गाइज, ठुलो हावा चल्यो भने त अनि मलाई उडाएर फेरि नेपाल पुर्याइदिइहाल्छ नि। अनि मलाई नेपाल पुर्याइदियो भने गाइज, म कसरी यसरी अँध्यारोमा हिँड्नु त, होइन? मान्छेहरू कुकुरहरू डुलाउँछन् यति बेला। नेपालमा चाहिँ मान्छेहरू, नेपालमा पनि डुलाउँछन्, डुलाउनु त। यहाँ र नेपालमा चाहिँ के फरक छ भने, के फरक छ त्यो मलाई पनि थाहा छैन गाइज।
चाहिँ पत्ता लगाउनुपर्छ बिस्तारी। अनि पत्ता लगाएपछि म भन्छु यहाँ र नेपालमा के फरक रहेछ guys. Stay tuned in. For that you have to subscribe my YouTube channel, guys, and hit that bell icon so you will get notified when I upload new videos. Alright, okay guys, अब धेरै छैन, अब घर आइपुग्नै लागिसक्यो। भ्लग पनि धेरै लामो भयो। So okay guys, this much for now. आजको भ्लग पनि यस्तै भयो। आज एक्सपेरिमेन्ट गरेको के, अँध्यारोमा भ्लग बनाउँदा कस्तो हुन्छ होला भनेर। अब जस्तो सुकै होस्, म अपलोड गरिहाल्छु। अनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त guys. Okay guys, bye bye, see you in my next video. Peace.